आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
परमेश्वरको प्रशस्तता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाई जोनी र साथीहरू सुन्दै हुनुहुन्छ। तपाईलाई थाहै छ, संसारमा अपाङ्गता भएका धेरै मानिसहरू निराशा र अन्धकारको चपेटामा परेर छटपटाइरहेका छन्। धेरै परिवार र धेरै वैवाहिक सम्बन्धहरू अपाङ्गताको भारीले गर्दा टुट्ने अवस्थामा पुगेका छन्। आज म रोमानियाका ओबिदुको बारेमा सोचिरहेकी छु। जब ओबिदु आफ्नो समयभन्दा 3 महिना अगाडि नै जन्मिए, उनी एकदमै सानो र बिरामी थिए। उनका रोमानियाली आमा एलेनाले भनिन्, मेरा छिमेकीहरूले मलाई भनेका थिए, यसलाई लगेर फ्यालिदेऊ, यो त बिग्रिएको बच्चा हो। उनका लागि र संसारभरिका लाखौं आमाहरूका लागि जसका छोराछोरीहरूमा अपाङ्गता छ, जीवन भनेको एकदमै एक्लोपन र दिनदिनैको सङ्घर्ष र अरूबाट अलिकति पनि मद्दत नपाउने अवस्थाले भरिएको हुन्छ। यसको प्रमाण तब देखियो जब एलेनाले सानो ओबिदुलाई आफैसँग राख्ने निर्णय गरिन्। उनका छिमेकीहरूले के गरे होलान्? तिनीहरूले उनी र उनको छोरातिरबाट आफ्नो मुख फर्काए र पूर्ण रूपमा टाढा भए। एलेना निकै गरिब थिइन् र आफ्नो अपाङ्ग छोराका लागि चिकित्सा सहायता पाउने कुनै उपाय थिएन। उनी चिन्ता गर्थिन् र सोच्थिन् कि जब उनी बुढी हुनेछिन् र छोराको हेरचाह गर्न सक्दिनन् तब उसको के हाल होला। तर अरूले जेसुकै भने तापनि एलेनाले आफ्नो छोराको आश मारिनन्। उनले हरेक दिन बाइबलका केही पदहरू पढ्न सुरु गरिन् र येशू ख्रीष्टको बारेमा थाहा पाइन्। उहाँको सुसमाचार कति ठूलो खुसीको खबर थियो। त्यसपछि उनले नजिकैको सहरमा विश्वका लागि व्हीलचेयरको सेवा भइरहेको बारेमा सुनिन्। के यो सम्भव होला? के ओबिदुले व्हीलचेयर पाउन सक्ला? उनीसँग कुनै ग्यारेन्टी त थिएन, तर एउटा आशा थियो र यसैले उनी र ओबिदुले पैदलै यात्रा सुरु गरे। उनले छोरालाई पुरै बाटो आफ्नै काखमा बोकेर ल्याइन्। जब यी आमा र अपाङ्ग छोरा निकै थाकेर र शिथिल भएर हाम्रो व्हीलचेयर वितरण केन्द्रमा आइपुगे, एलेना ढोकैमै रोकिन् र आफूले देखेको दृश्यबाट अचम्मित भइन्। हाम्रो विश्वको लागि व्हीलचेयर टोलीले उनलाई न्यानो स्वागत गर्दा उनको गालाबाट आँसुको धारा बग्न थाले। उनले हामीलाई भनिन्, म यो कोठामा पसेदेखि नै आफ्नो आँसु रोक्न सकेकी छैन, किनभने मैले आफ्नो वरिपरि परमेश्वरको प्रेम साँच्चै जीवित भएको देखिरहेकी छु। एउटा सुन्दर चम्किलो बालबालिकाका लागि उपयोगी व्हीलचेयर ओबिदुतिर गुडाउँदै ल्याइयो। एलेना यो उपहार देखेर भावविहील भइन्। उनको टाउको अड्याउने ठाउँ, शरीरलाई दायाँ बायाँ दुवैतिरबाट राम्रोसँग सम्हाल्ने सहारा र छातीमा सुरक्षित रूपमा बाँध्ने पेटी भएको यो सुन्दर व्हीलचेयर के साँच्चै यो उनको छोराकै लागि थियो? एलेनाले आफ्ना आँसु पुस्दै मधुरो स्वरमा भनिन्, मैले कहिले यस्तो व्हीलचेयर पाउने आशा गर्ने हिम्मत गरेकी थिइनँ, तर तपाईँहरूले आज हामीलाई यति सुन्दर उपहार दिनुभयो। म ओबिदुलाई आफ्नै काखमा बोक्दै आएकी थिएँ, तर यो निकै गाह्रो थियो। अब ओबिदुले आफ्ना दिनहरू घरभित्र थुनिएर बिताउनु पर्ने छैन। उसको भविष्य उज्यालो छ। यो व्हीलचेयरले उनलाई विद्यालय जान, स्थानीय मण्डलीमा सङ्गति गर्न र आफ्नी आमासँग टेबलमा बसेर सँगै खाना खाने जस्ता साना साना खुसीहरूको आनन्द लिन सक्षम बनाउनेछ। हामीले ओबिदुको शरीर अनुसार व्हीलचेयर मिलाइदिएपछि उनीहरूसँग सुसमाचार बाँड्यौँ र एलेनालाई एकजना स्थानीय पास्टरसँग भेटाएर परिचय गरायौँ, जसले उनी र उनको छोरालाई रोमानियाली मण्डलीमा आउन निमन्त्रणा दिनुभयो। ती पास्टरले रोमानियाली बाइबल खोल्नुभयो र उनलाई यर्मिया 31 अध्यायको 13 र 14 पद देखाउनुभयो, जहाँ परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको शोकलाई हर्षमा परिवर्तन गरिदिनेछु, म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूका अफसोसको सट्टामा रमाहट दिनेछु र मेरो प्रजा मेरो उदारताले तृप्त हुनेछ। यति धेरै आशा र हौसलाले घेरिएपछि एलेना हाम्रो टोलीलाई छोडेर जानै चाहँदिनथिन्। उनी बारम्बार भनिरहन्थिन्, मैले जे देखिरहेकी छु मलाई त विश्वासै भइरहेको छैन। मेरो छोरा जस्तो भुइँमा घिस्रिने मानिसहरू आज खुसीको आँसु बगाउँदै यी सुन्दर व्हीलचेयरहरूमा गुडेर गइरहेका छन्। परमेश्वरको अचम्मको प्रबन्ध र ख्रीष्टको प्रेमले एलेना र उनको अपाङ्ग छोराको हृदयलाई कसरी छोयो भन्ने कुरामा मसँग आनन्द मनाउनुहोस् र यो कुरा सम्झनुहोस् कि यर्मियाको पुस्तकमा भएको त्यो प्रतिज्ञा तपाईँको लागि पनि हो, किनकि उहाँले तपाईँको दुःखको सट्टामा तपाईँलाई पनि सान्त्वना र आनन्द दिनुहुनेछ। तपाईँ पनि उहाँको प्रशस्तताले भरिन सक्नुहुन्छ। जब तपाईँ आफ्ना आवश्यकताहरू लिएर ख्रीष्ट कहाँ फर्कनुहुन्छ, तब तपाईँले पाउने प्रतिज्ञा यही नै हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।